नेपालमा संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र भन्ने वर्तमान व्यवस्था छिराएको युरोपले हो। जब यो सुरुवाती दिनहरू थियो, सुरुवाती दिनहरूमा संघीयताको सबैभन्दा ठुलो प्रवक्ता भनेको जनता समाजवादी पार्टी र बाबुराम भट्टराई लगायतका मान्छे थिए।
हजुर।
त्यो बेलामा यी मान्छेहरू युरोपियन युनियनका पदाधिकारीहरूसँग एकदमै हिमचिम भएको थियो यिनीहरूको।
हजुर।
युरोपियन युनियनले दिएका चाहिँ ती प्रोजेक्टका रिपोर्टहरू समातेर त्यसलाई चाहिँ राजनीतिक दस्तावेज बनाएर हिँड्ने, तिनका चाहिँ भाषालाई जस्ताको त्यस्तै समातेर बोल्ने, तिनले सिकाएका कुरा जनतामा लिएर जाने काम यिनीहरूले व्यापक मात्रामा गरेका थिए।
हजुर।
र सङ्घीयता टिकाउनकै लागि भनेर युरोपियन देशहरूले नेपालमा लगानी गरिदिएको कुरो पनि सत्य।
हजुर।
आज त्यही कारणले गर्दा यो चाहिँ युरोपियनले पैसा फाली फाली चाहिँ ल्याइदिएको व्यवस्था, आजसम्म टिकाइदिएको व्यवस्था मलजल गर्नको लागि, त्यसलाई अझ सुदृढ बनाउनलाई, अझ मजबुत बनाउनको लागि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको चाहिँ नीति लिएर, प्रस्ताव लिएर रवि लामिछानेजी आउँछन् भने शङ्का गर्ने ठाउँ रहन्छ।
अनि उनी त हजुर
सिक्काको एउटा पाटो मात्र हामी नहेरौँ, दोस्रो पाटोमा जुन जनता उभिएको छ, मतदाताको रूपमा, भोट ब्याङ्कको रूपमा जो उभिएको छ, त्यसले पनि त चनाखो भइदिनु पर्यो। र मैले जोड दिन खोजेको विषय के हो भन्दाखेरि गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र समाजवाद, यो चारवटा चाहिँ विष वृक्ष हो।
हजुर।
यो चारवटा विष वृक्षले देशलाई बर्बाद बनाइसक्यो। व्यवस्था होइन, अवस्था सुधार्छु, कसरी सुधार्ने अवस्था?
संहितालाई मलजल गरेर
त्यो सङ्घीयता मैले भने नि 550 जना सांसद छन्, तिनले त राज्य कोषबाट त ठुलो पैसा त तिनको सेवा सुविधामा गइरहेछ, तिनलाई पाल्नमा गइरहेछ, त्यो कसरी कटाउनुहुन्छ तपाईँले, कसरी घटाउनु?
8 खरब ऋण रहेछ पहिले संहिता लागिकन आज 18 खरब पुग्यो।
18 खर्ब पुगिसक्यो ऋण। कसरी यो चाहिँ तपाईँले म्यानेज गर्नुहुन्छ? पब्लिकले यो चाहिँ समाजवाद नामको मन्द बिख पिएर बाँच्नु भएन नि, बुझिदिनु पर्यो नि यो कुरा। यो के हो त समाजवाद भने? कमसेकम प्रचण्डज्यूले सुटेड बुटेड भएर चिल्लो चिल्लो भएर पब्लिकको अगाडि जाँदाखेरि सोध्नु पर्यो, समाजवादमा यस्तै लुगा लाउँछन् भन्नु पर्यो। समाजवादको कुरो गर्ने सरकारी चाहिँ जति पनि उद्योग कल कारखाना छन् धमाधम तिनलाई चाहिँ डुबाउँदै जाने, तिनलाई चाहिँ बेच्दै जाने, त्यो चाहिँ निजी क्षेत्रलाई जिम्मामा लाउँदै जाने, कस्तो खालको समाजवाद ल्याउन खोज्यो? धर्मनिरपेक्षतावादी राजनीतिक दलका प्रचण्डको कुरा गरे पनि, केपी ओलीको कुरा गरे पनि, माधव नेपालको कुरो गरे पनि, शेरबहादुर देउवाजीको कुरो गरे पनि, मठ मन्दिर त डुलिराख्नु भएको छ, तर रुद्राक्षको माला हालेर फोटो त खिचिराख्नु भएको छ।
हजुर।
तर उहाँको पार्टीको विधानमा के छ भन्ने कुरा हो कि उहाँको पार्टीको विधानले धर्मनिरपेक्षता स्वीकार गर्छ कि धर्मसापेक्षता स्वीकार गर्छ त? त्यही मैले भने नि, एकातिर छन्, हामी एक्लै नदीको दोस्रो किनारा बनेर हामी एक्लै छौँ।
किनभने सबै पार्टीहरू एकातिर छन्, राप्रपा मात्रै एकातिर छ जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जडोदेखि उखालेर फाल्छु भनिरहेछ।
हो, त्यही भने नदीको एक्लो किनारा भएर, सिक्काको दोस्रो पाटो भएर एक्लै उभिएको राजनीतिक शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। अन्य राजनीतिक दलका अनुहार, नेतृत्वको अनुहार हेर्नुहोस् र राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वको अनुहार, बाबुराम भट्टराई, शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली, माधव नेपाल, उपेन्द्र यादवको अनुहार हेर्नुहोस्, राजेन्द्र लिङ्देनको अनुहार हेर्नुहोस्, कुन अनुहारमाथि तपाईँलाई विश्वास जी?
त्यही त। हजुर
यसो यो चाहिँ राप्रपाको राजनैतिक इतिहास खेलाएको आजसम्म कुर्चीकै स्वार्थको लागि सबभन्दा बढी टुटेको फुटेको राजनीतिक दल भनेको राप्रपा रहेछ। श्रीलङ्कालाई हेरौँ र नेपालले बोकेको 18 खर्ब ऋणलाई हेरौँ, त्यस पछाडि मेरो पार्टी, मेरो नेता, मेरो नीति, मेरो सिद्धान्त भन्ने कुरा मूल्याङ्कन गरौँ। यो सङ्घीयता ठिक छ कि छैन भन्ने कुरो टाट पल्टेको श्रीलङ्कालाई र 18 खर्ब ऋण बोकेको नेपाललाई हेरेर मूल्याङ्कन गरौँ।
गरौँ।
यो गणतन्त्र ठिक छ कि छैन भन्ने कुरो टाट पल्टेको श्रीलङ्का र 18 खर्ब ऋण बोकेको नेपाल हेरेर निर्णय गरौँ। सङ्घीयता, समाजवाद, गणतन्त्र, धर्मनिरपेक्षताको विरोध गरेर यसले देश डुबाउँछ, यसरी चाहिँ हामी गएर फस्छौँ, यो सबै चिज हटाएर नयाँ ढङ्गले जाउँ या चाहिँ राम्रा विगतका राम्रा कुराहरूलाई फेरि चाहिँ अवलम्बन गरौँ भनेर उभिराखेको त राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। स्वाभिमानै बेचेर पैसा कमाउनु पर्ने अवस्था एउटा छ, त्यो विषयमा यिनलाई लाज लाग्दैन। र पनि गणतन्त्र जिन्दाबाद छ, र पनि पूर्वहरूले सुविधा पाउनै पर्छ, र पनि यिनीहरू आफूले पाइरहेको सुविधाबाट एक पैसा घटाउन चाहँदैनन्।
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द नमस्कार। वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। हामीसँग आज फ्रेममा कुरा गर्नको लागि हुनुहुन्छ अभिषेक जोशी, राप्रपाको नेता हुनुहुन्छ, धार्मिक अभियन्ता, धार्मिक तथा सामाजिक अभियन्ता र युवा नेताको रूपमा आफूलाई एकदम प्रखर, पछिल्लो अवस्थामा प्रखर वक्ताको रूपमा पनि उभ्याउन सफल। हामी उहाँलाई स्वागत गर्छौँ। अभिषेकजी, स्वागत छ यहाँलाई।
जय शम्भु हजुर,
आराम हुनुहुन्छ?
एकदम ठिक छ,
भर्खरै निकै व्यस्त हुनुभयो यो पछिल्लो हप्ता। सायद प्रशिक्षण विभागमा यहाँले एउटा जिम्मेवारी पाउनुभयो जस्तो समाचारहरूमा पढेको थिएँ, त्यसको लागि बधाई दिन चाहन्छु। कहिलेबाट तपाईँ फिल्डमा खटिँदै हुनुहुन्छ?
धन्यवाद। अब योजनाहरू बन्दैछन्, सक्दो चाँडो फिल्डमा जाने योजनामा छु।
यो त धेरै ठुलो जिम्मेवारी हो नि सर। सुदूरपश्चिमबाट तपाईँको प्रशिक्षणमा राप्रपाले त्यहाँ नम्बर 1 होइन कि धेरै बलियो पोजिसन हासिल गर्नु पर्ने चुनौती तपाईँमा छ। के छ, कसरी यसलाई पुरा गर्नुहुन्छ?
सक्दो प्रयास गर्ने हो, मान्छेहरूलाई बुझाउनु पर्ने छन् धेरै कुराहरू, राप्रपाकै साथीहरूलाई पनि धेरै कुराहरू बुझाउनु पर्ने छ।
त्यही त, पुरानाहरूले फेरि कुरा काट्ने मौका आउला नि, यो त धेरै हुँदो रहेछ राजनीतिमा त धेरै ठुलो खेलहरू हुँदो रहेछ नि। यी सारा चुनौती सामना गर्न जे होस् तयार हुनुहुन्छ नि?
हामी राजेन्द्र लिङ्देनको विचारका सिपाही हौँ। उहाँले जुन बाटोमा डोर्याउनुहुन्छ त्यो बाटोमा डोरिने हो, जुन काम गर भन्नुहुन्छ त्यो काम गर्ने हो, होइन? त्यसमा कसैले बाधा व्यवधान अडचन खडा गर्छ जस्तो पनि लाग्दैन।
हजुर,
त्यस्तो कसैले गरेछ भने पनि आत्तिने कुरो पनि हुँदैन। जहाँसम्म नयाँ र पुरानोको सवाल छ त्यसको विषयमा चाहिँ अध्यक्षज्यूले स्वयं पनि के भन्नुभएको छ भने पुरानाले पनि नयाँको सम्मान गर्नुपर्छ र नयाँले पनि पुरानाको सम्मान गर्नुपर्छ,
यति भनेर पनि मानेन र खेदो खन्यो भने?
होइन? त्यो मान्न पर्यो त। यदि एजेन्डाको राजनीति हामी गर्दैछौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो देशको चाहिँ एउटा चाहिँ बलियो राजनीतिक शक्तिको रूपमा उभिएको हामी हेर्न चाहन्छौँ भने नयाँ आउनेलाई पुरानाले सम्मान गर्नुपर्छ र पुरानाहरूले राप्रपामा आजसम्म दिएको योगदानको नयाँहरूले कदर गर्नै पर्छ नि।
हजुर,
दुईटै नमिलिकन हामी कसरी राप्रपालाई एउटा नयाँ चाहिँ
शक्तिको रूपमा।
शक्तिको रूपमा होइन नयाँ बिन्दुमा हामी कसरी उभ्याउन सक्छौँ?
हजुर,
त्यो कुरा अहिले पनि नेपालको राजनीतिक चाहिँ जुन वृत्त छ भनौँ, अहिले पनि नेपालमा जुन खालको राजनीतिक अभ्यास भइरहेको छ, प्रतिस्पर्धा चलिरहेको छ, राप्रपाले उठाएको एजेन्डा बोक्ने राजनीतिक दल त अर्को कोही पनि छैन नि त अहिलेसम्म।
पक्कै पनि
जस्तो एकातिर हामीले हेऱ्यौँ भने समाजवाद, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताको नाममा 7-8 वटा भन्दा बढी राजनीतिक दल छन्। तर अर्कोतिर यो चाहिँ सङ्घीयता, समाजवाद, गणतन्त्र, धर्मनिरपेक्षताको विरोध गरेर यसले देश डुबाउँछ, यसरी चाहिँ हामी गएर फस्छौँ, यो सबै चिज हटाएर नयाँ ढङ्गले जाउँ या चाहिँ राम्रा विगतका राम्रा कुराहरूलाई फेरि चाहिँ अवलम्बन गरौँ भनेर उभिराखेको त राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। भनेपछि विचारको हिसाबले पनि र चाहिँ शक्तिको हिसाबले पनि राप्रपा आफै एक्लै उभिराखेको अवस्थामा यसलाई यी सबैको चाहिँ विकल्पको रूपमा तपाईँ हामीले हेरिराखेको, अर्थाइराखेको सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ नेपालको चाहिँ बलियो राजनीतिक दलको रूपमा उभ्याउनुपर्छ, जनताहरूको चाहिँ एउटा लोकप्रिय पार्टीको रूपमा लिएर जानुपर्छ भन्ने चाहना यदि हो भने व्यक्तिगत स्वार्थ आकाङ्क्षाहरूमा अल्झिन चाहिँ हुँदैन,
हुँदैन, किनभने देशको लागि हिँडेको हो नि त।
देशको लागि हिँडेको
यस्तै मान विचार चाहिँ अब आउने नव आगन्तुक र पुराना नेताहरूलाई पनि वीर गोर्खाली परिवार र मनोज सापकोटाले चाहिँ आग्रह गर्दछ, जसरी अभिषेकजीले आज एउटा पस्याउनु भयो, किनकि यो सवाल देशको छ, तेरो मेरो नभनी क्षमतावान सक्षम नयाँ आयो भने पनि त्यसलाई चाहिँ तपाईँहरूले अवसर दिनुपर्छ र देश बचाउनुपर्छ, होइन त?
हो। एकदम एकदम मुख्य कुरा भनेको राष्ट्रियता हो। देश रह्यो भने न तपाईँ हामी राजनीति पनि गरौँला, देश रह्यो भने न तपाईँ हामी झगडा पनि गरौँला।
हजुर हजुर
देशै रहेन भने के राजनीति गर्नुहुन्छ, के झगडा गर्नुहुन्छ त्यस पछाडि।
हजुर।
तर मुख्य कुरा देश भएको हुनाले देश जोगाउनतिर लागौँ, देश बचाउनतिर लागौँ, माटोप्रतिको जुन कर्तव्य हो त्यो कर्तव्य पुरा गर्नतिर लागौँ, देशको आयु लम्ब्याउन सक्यौँ र चाहिँ भविष्य सुरक्षित बनाउन सक्यौँ भने त्यस पछाडि बल्ल चाहिँ मैले यो पद पाइनँ या मलाई चाहिँ यो जिम्मेवारी दिइनँ या चाहिँ यो विषयमा मेरो असन्तुष्टि छ भन्ने विषयहरू त्यस पछाडि निकाल्दै गरौँला।
मन हुनेलाई राष्ट्रको लागि काम गर्नेलाई त यो चाहिँदैन। अभिषेक जोशीले आजसम्म यति लामो लगो सबैभन्दा पहिले पार्टी प्रवेश गर्ने एउटा चर्चित सामाजिक अभियन्ता, धार्मिक अभियन्तामध्ये तपाईँ पर्नुहुन्छ।
पद चाहिँदैन, पद चाहिँदैन। हो हो,
पद कहिले खोज्नु भएन, तर तपाईँको योग्यता, क्षमता, दक्षता र मेहनत देखेर त आखिर जिम्मेवारी त पाइ नै रहेछ, होइन त?
होइन, मलाई यो जिम्मेवारी पनि मलाई चाहिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने मलाई के लाग्छ भने म जहाँबाट जति गर्न सक्छु, मलाई बिना पद म त्यो अझ राम्रो तरिकाले गर्न सक्छु, म त्यो कुरामा चाहिँ ढुक्कै छु।
सक्छु। हजुर, पदकै लागि अड्केर अब बस्ने, बार्गेनिङ गर्नेहरूलाई चाहिँ यहाँ के सन्देश दिन चाहनुहुन्छ?
त्यो राम्रो प्रवृत्ति होइन।
हजुर
त्यो भनेको व्यक्तिगत स्वार्थले ग्रसित भएर प्रेरित भएर राजनीति गर्दैछ भन्ने सङ्केत हो त्यो चाहिँ।
हजुर।
त्यसो नगरौँ भन्छु म। पार्टीलाई एउटा चाहिँ हाइटमा पुर्याउँ, पार्टी हाइटमा पुगे पछाडि यी तमाम कुराहरू गर्दै गरौँला। त्यस पछाडि कसैलाई आवश्यकता बोध हुन्छ भने हट्नुपर्ने मान्छे पछाडि हट्लान्, अगाडि बढ्नुपर्नेहरू अगाडि बढ्लान्, होइन?
म
ठाउँ पाउनुपर्नेले ठाउँ पाउला, पाएको छैन भनेर असन्तुष्ट हुनेलाई पनि ल उहाँलाई चाहिँ स्थान दिनु पर्यो भनेर लबिङ गरौँला। तर पहिला पार्टीलाई त दरिलो मजबुत तरिकाले लिएर जाउँ।
पार्टी र अध्यक्षलाई दरिलो बनाउनु पर्यो, विशेष गरेर राजेन्द्र लिङ्गदेनलाई नेतृत्व हो।
मुख्य कुरा नेतृत्व हो। जब नेतृत्वलाई जनताले पत्याइरहेका छन्, नेतृत्व लोकप्रिय भएर बसेको छ भने नेतृत्वप्रति डाहा गर्नुपर्ने किन?
सबैले आँखा चिम्लेर नेतृत्वलाई देवत्वकरण गर्नुपर्ने होइन?
विकल्प अरू के छ त? मैले त बारम्बार भनिरहेको छु, अन्य राजनीतिक दलका अनुहार, नेतृत्वको अनुहार हेर्नुहोस् र राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वको अनुहार हेर्नुहोस्।
अध्यक्षको राजेन्द्र लिङ्गदेनको।
अध्यक्षकै कुरा गरेको मैले, होइन?
बाबुराम भट्टराई, शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली, माधव नेपाल, उपेन्द्र यादवको अनुहार हेर्नुहोस्, राजेन्द्र लिङ्गदेनको अनुहार हेर्नुहोस्, कुन अनुहारमाथि तपाईँलाई विश्वास लाग्छ?
त्यही त, को चाहिँ जनतासँग ढुक्क बिना सुरक्षाकर्मी जान सकेको छ त?
हो हो, कसले भिजन दिन सकेको छ?
लिङ्गदेन बाहेक कसैले
कसले राष्ट्रियताको बारेमा अहिलेसम्म निस्वार्थ भएर बोल्न सकेको छ? कसले बारम्बार राजनीतिक अवसरहरू पाउँदाखेरि पनि त्यसलाई लत्याउँदै हिँडेको छ त?
हिँडेको छ,
अहिले तपाईँ हामी यही गठबन्धनमा हेरौँ, भागबन्डा नमिलेर पार्टीहरू फुटिरहेका छन्।
फुटिरहेछन्, मन्त्री चेन्ज, मन्त्री परिवर्तन भए,
मन्त्री खान नपाएर 6 महिना मन्त्री भएर बिदा हुनु पर्दा रुन परेर रोइरहेछन् मान्छेहरू।
उहाँ उहाँ रुँदै गए,
तर राजेन्द्र लिङ्गदेनलाई केपी ओलीले त्यत्रो 3 वर्ष सरकार चलाउँदाखेरि मेरो चाहिँ क्याबिनेटमा आउनु, के अरे मन्त्री खान आउनुहोस् भन्दाखेरि उहाँले लत्याइदिनु, पटक पटक भन्दाखेरि लत्याइदिनु भएको छ।
पटक पटक भनेको है।
उहाँ अवसरको कुनै पुजारी होइन क्या, अवसर खोजेर हिँड्ने व्यक्ति होइन भन्ने त्यहीँबाट थाहा हुन्छ। भनेपछि त्यस्तो एउटा निष्कलङ्क व्यक्ति जो राष्ट्रको लागि गर्छु, देशको लागि गर्छु, जनताको लागि गर्छु भनेर हिँडिरहेको छ, त्यसको विकल्पमा त अन्य कोही अनुहार म चाहिँ देख्दिनँ।
वीर गोर्खाली परिवार र मनोज सापकोटाले त झनै देखाएको छैन। अब यहाँले त त्यो पनि पार्टी प्रवेश गरेर सहयोग गर्नुभएको छ, अनि यहाँहरूले नै मलाई पनि प्रवेश गर्न भनिराख्दाखेरि म चाहिँ नगरिकन पनि त आखिर सहयोग त गर्न सकिँदो रहेछ नि, सकेको त अलिअलि त गरे होला नि हामीले पनि।
हो, होइन, त्यो राम्रो कुरा हो।
यसरी देशको लागि चाहिँ एउटा उदाउँदै गरेका, जनताले पत्याएका, माटो समातेर बोलेका क्षमतावान र हाँक्न सक्ने ग्यारेन्टीका साथ जब 5 वर्षको लागि मागेको छ नि त उनले गरेका हरेक कुराले यहाँ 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 टच गर्छ क्या छातीमा।
हो हो,
साँच्चै भन्दाखेरि यो वर्णन गरेर राख्दाखेरि मैले तपाईँको इन्टरभ्यू लिएको हो कि मैले तपाईँलाई दिएको जस्तो भयो भर्खरै, खैर केही छैन।
होइन, फेरि एउटा अचम्मको लाग्दो कुरो चाहिँ के छ भने मनोजजी, यसो यो चाहिँ राप्रपाको राजनैतिक इतिहास खेलाएको आजसम्म कुर्सीकै स्वार्थको लागि सबभन्दा बढी टुटेको फुटेको राजनैतिक दल भनेको राप्रपा रहेछ।
हजुर, कुर्सीकै लागि
कुर्सीकै लागि भनेपछि के हो त भन्दा आजसम्मको राप्रपाको राजनीतिक इतिहासमा मुद्दा भन्ने कुरालाई प्राथमिकतामा राख्ने काम गरिएनछ।
पहिले हिजोको दिनमा
हिजोको दिनमा भनौँ होइन, नेतृत्वलाई सम्मान गर्ने काम गरिएनछ। यदि चुनिएको नेतृत्वलाई सबैले चाहिँ साथ दिएर एक ढिक्का भएर गइदिएको भए त राप्रपा कहिले कमजोर हुने थिएन।
हो हो
अनि बारम्बार टुट्दा फुट्दाखेरि पार्टीलाई के घाटा लाग्यो त भन्दा राम्रा राम्रा मान्छेहरू अन्य राजनीतिक दलमा पलायन हुन बाध्य भए।
हो, मैले यो विषयगत यो कोट्याउन तपाईँलाई
आज होइन, आज यदि कसैले राजेन्द्र लिङ्गदेनको विकल्प देख्छ या यदि कसैले सपनामा पनि पार्टी फोड्छु भन्ने देख्छ भने त्यो व्यक्ति आफू त पतन हुन्छ हुन्छ। त्यसको कारणले गर्दा राप्रपामा आबद्ध भएका आशा विश्वास बोकेका मानिसहरूको आत्मविश्वासमाथि त्यसले चाहिँ ठेस पुर्याउने काम गर्छ, विश्वासमाथि घात पुर्याउने काम गर्छ, एजेन्डासँग त्यसले घात गर्छ। एजेन्डाको राजनीति त्यसले गरेकै रहेनछ, स्वार्थवश आएको रहेछ, स्वार्थ पुरा नभएपछि पार्टी छोडेर गयो भन्ने सन्देश जान्छ।
हो त, त्यो कोही कोही हतारमा आए हतारमा गएका पनि छन्, अनि कोही पुरानाहरू पनि फेरि सिग्नेचर क्याम्पेन लगायतका धेरै कुराहरू, एउटा विवादित कुराहरू बजारमा मिडियामा आकल झुकल आएको देखिन्छ।
त्यो यथार्थ हो। हो, यो अब यो साउनमा त्यो च्याउ उम्रे जस्तो मिडियाहरू छन्, त्यो च्याउ टाइपका मिडियाको कुरा पत्याउन पनि हुँदैन।
हजुर।
यथार्थ व्यवहारिक चाहिँ स्थापित प्रतिष्ठित मिडियाबाट आएको कुरा हो भने पत्याउन सकिन्छ, होइन भने कुन चाहिँले अब एउटा पत्रकारलाई जाँड खिलाएको भरमा एउटा समाचार लेखिदियो भने चाहिँ लेखिदिया हुन्छ, कुनै आधिकारिकता त्यसको हुँदैन।
अनि यहाँकै ठिकै हो, यहाँकै भनाइअनुसार पहिले सबैभन्दा बढी फुटेको, कुर्सीको लागि लडेको मरेको, एकअर्कालाई तथा नाम भनेको सदस्यहरू त अहिले पनि छन् नि त यहाँ, त्यो गरेनन् भन्न पनि सकिँदैन है फेरि।
हो, होइन, यसमा के रहेछ भने पार्टीको प्राण भनेको, जीवन भनेको प्रशिक्षण हो।
हजुर।
नेता आफै प्रशिक्षित भएन, मुद्दाप्रति इमान्दार भएन भने कार्यकर्ता कसरी त्यसप्रति इमान्दार हुने? अनि त्यसो नभइदिँदाखेरि के भयो त भन्दा फलानु पार्टीमा त आबद्ध भएको छ, तर त्यो पार्टीको सिद्धान्त के हो त, त्यसको नीति के हो त, त्यसले गर्न चाहेको के हो त, त्यसले ल्याउन खोजेको कस्तो खालको व्यवस्था हो त भनेर पब्लिकले इच्छा राख्दाखेरि जवाफ दिन सक्ने, बुझाउन सक्ने मान्छेहरू नहुँदा रहेछन्।
ए बुझ्न बुझाउन सकेनन्।
अहिलेसम्मको चाहिँ खड्केको अभाव त्यो हो। अब त्यसलाई परिपूर्ति गर्नको लागि प्रशिक्षण विभागले चाहिँ केही कार्यक्रमहरू ल्याउन खोजेको छ, देशव्यापी रूपमा प्रशिक्षणका अभियानहरू चलाउँ भनिराखेको छ।
त्यो थियो। हजुर हजुर।
अबको दिनहरूमा चाहिँ विगतका कमजोरीहरू सचिएर जान्छन्, सुधारिएर जान्छन्, दोहोरिँदैनन् भन्ने कुरामा चाहिँ हामी आशा राख्न सक्छौँ, आशान्वित हुन सक्छौँ।
खैर, देश र जनताले पत्याएको नेता राजेन्द्र लिङ्गदेनको नेतृत्वमा हुनुहुन्छ। पक्कै पनि नेपाली जनता कहाँ पुग्नुभयो भने चाहिँ उहाँका विचारहरू स्थापित हुनेछ, हामीले पनि विश्वास लिएका छौँ र हामी पनि बाटो एउटै छ, बस अभियान फरक छन् यसमा। अब जल्दो बल्दो राजनीतिको कुरा गरौँ।
हजुर,
यहाँ त एउटा प्रखर, एउटा सशक्त देशमा अहिले सबैभन्दा बढी इसाईहरूको टाउको दुखाइ विषय बनेका अभिषेक जोशीजी धार्मिक अभियन्ता अहिले राजनीतिमा प्रखर रूपमा अगाडि बढ्नु भएको छ। यो धार्मिक र राजनीतिक दुइटै गतिविधि निकै बढेको पाइयो अहिले पछिल्लो अवस्थामा नेपालमा। जस्तै उपेन्द्र यादव पार्टीबाट बाबुराम भट्टराईलाई निकालेको देखियो, पश्चिमा इसाईहरूकै कुरा आइरहेछ, रवि लामिछानेले अर्को पार्टी खोलेको देखियो, वामदेव गौतमले भर्खरै हिजो पार्टी को घोषणा गर्नुभयो, सबै पार्टी फुट्ने घोषणा गर्ने, यो प्रधानमन्त्री हुने भनेर अगाडि सारिरहेको अवस्था छ। यसलाई कसरी हेर्नुभएको छ यहाँले? तपाईँकै पशुपति शमशेरलाई पनि भावी प्रधानमन्त्रीको रूपमा हेरेको छ, पार्टीमा यो जानकारी छ कि छैन?
हैन, हल्लाहरू धेरै खालका हुन्छन्, आशाहरू सपनाहरू बाँडिएका हुन्छन्। अब त्यो राजनीति एक हिसाबले भन्नुपर्दाखेरि धमिलो पानीमा माछा मार्ने खेल पनि रहेछ।
हजुर।
त्यसकारणले धमिलो पानीमा माछा मार्न त जसले पनि खोज्छ, तर आफू चाहिँ त्यसको प्यादा हुनु भएन, हैन, मोहरा आफू बन्नु भएन, शिकार आफू हुनु भएन र त्यस्तो धमिलो पानीमा खेलिने खेलको चाहिँ एउटा सहभागी खेलाडी आफू हुनु भएन, त्यहाँबाट टाढै बस्नु पर्यो एउटा कुरा।
हजुर। हजुर। हजुर।
किनभने मुद्दाको राजनीति गर्दैछौँ भने मुद्दाले प्राथमिकता पाउनुपर्छ, व्यक्तिगत स्वार्थले होइन। त्यो कुरामा चाहिँ सबैजना प्रष्ट हुनुपर्छ।
हजुर।
अनि जहाँसम्म जसपा फुटेको सवाल छ, त्यो त सायद जसपा फुटोस् भनेर सबैभन्दा बढी कामना मैले गरेको थिएँ। किनभने विगतमा यो जनता समाजवादी पार्टीले हिन्दूहरूको भोट समातेर जित्ने, अनि त्यस पछाडि जनता समाजवादी पार्टीमा लिसो जस्तो टाँसिएका केही व्यक्तिहरूले दिन रात हिन्दू धर्मलाई खेदो खन्ने, हिन्दूहरूको धर्मको अपमान गर्ने, हिन्दू देवी देवताहरूको अपमान गर्ने जुन कार्य गरेका थिए, त्यस कारणले गर्दाखेरि हिन्दू जनमतको दुरुपयोग भयो, हिन्दू जनमतको अपमान भयो यो जनता समाजवादी पार्टीमा भन्ने सधैँभरिको मेरो चाहिँ चिन्तन थियो।
हजुर। हजुर। हजुर।
आज डाक्टर बाबुराम भट्टराई छुट्टिएर कमसेकम त्यो चिन्तन चाहिँ सत्य साबित हुन गएको छ। अब आगामी दिनमा कमसेकम जनता समाजवादी पार्टी जुन चाहिँ उपेन्द्र यादवको नेतृत्वमा छ, त्यसले हिन्दू जनमतको सम्मान गर्न नसके पनि अपमान चाहिँ गर्ने छैन भन्ने त्यति चाहिँ आश लिने ठाउँ छ।
हजुर। हजुर।
तर त्यो मात्रै पर्याप्त छैन। यदि हामीलाई हिन्दू राष्ट्र चाहिएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै हिन्दू राष्ट्रको मुद्दा बोकेको हुनाले हिन्दू राष्ट्रको सवालमा राष्ट्रिय प्रजातन्त्र पार्टीको विकल्प छैन।
हजुर।
त्यही भएर नेपाली जनताले एउटा कुरा के बुझ्नु पर्यो भने तपाईँको चाहना हिन्दू राष्ट्र हो भने तपाईँको विकल्प भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। यो सङ्घीयता भन्ने जुन व्यवस्था छ, तीन तहको सङ्घीयता खास गरेर यसमा 550 जना रहेछन् यो चाहिँ सङ्घीयमा सदस्य निर्वाचित हुने भनेका, त्यो सभामा निर्वाचित भएर आउने सांसदहरू भनेका 550 जना हुँदो रहेछ प्रत्यक्ष र के अरे समानुपातिक गरेर।
हजुर। हजुर।
पछि अब तिनलाई पाल्नको लागि राज्यको कति ठुलो चाहिँ कोष खर्च भइरहेछ। तिनको तलब दिनु पर्यो, तिनलाई गाडी दिनु पर्यो, तिनको गाडीमा पेट्रोल हालिदिनु पर्यो, तिनको गाडी बिग्रियो भने बनाइदिनु पर्यो, तिनका लागि नयाँ गाडी किन्न पर्यो, तिनको लागि मोबाइल खर्च दिनु पर्यो, तिनलाई स्वास्थ्य खर्च दिनु पर्यो, खाजा खर्च दिनु पर्यो, आवास खर्च दिनु पर्यो, भ्रमण खर्च दिनु पर्यो, लगायत लगायत विभिन्न प्रकारका चाहिँ खर्चहरू दिँदाखेरि कति ठुलो धनराशि त्यो चाहिँ प्रदेश सरकारहरू पाल्नको लागि, सांसद, मुख्यमन्त्री, मन्त्रीहरू पाल्नको लागि, तिनका पिएहरू पाल्नको लागि, तिनका आसेपासे पाल्नको लागि खर्च भइराखेको छ भनेर हामीले हिसाब गरेका छैनौँ।
कर्मचारी पाल्नलाई।
हेर्नुहोस्, त्यो यदि हामीले हिसाब गऱ्यौँ भने अर्बौँ खर्बौँमा त्यो रकम निस्किन्छ।
हजुर।
त त्यो अर्बौँ खर्बौँ रुपियाँ जो आज यो सङ्घीयता नामको चाहिँ राजनीतिक दलका नेता कार्यकर्ता पाल्ने व्यवस्था छ, यो व्यवस्थाले गर्दा हामीलाई ऋणमा डुबाइराखेको छ, हामीलाई विकास निर्माणमा चाहिँ अगाडि तीव्र गतिले अगाडि बढ्न दिइरहेको छैन, समृद्धिको दिशामा जानबाट यसले बाधकको रूपमा काम गरेको छ, भ्रष्टाचारको एउटा नयाँ श्रृङ्खला प्रदेश सरकारको रूपमा फस्टाइराखेको छ। त यसलाई उखाडेर फाल्न पर्छ, अनि मात्रै हामी सही ढङ्गले चाहिँ एउटा सुशासनको बाटोमा हिँड्न सक्छौँ भन्ने यदि पब्लिकलाई लाग्छ भने, नागरिकले त्यो कुरा ठान्छ बुझ्छ भने, उसको आज सङ्घीयताको नाममा जनताले तिरेको करको दुरुपयोग भइरहेको हुनाले यो सङ्घीयता नामको व्यवस्था हटाएर मेरो पनि चाहिँ मैले तिरेको कर चाहिँ सदुपयोग होस् भन्ने यदि जनताले चाहन्छ भने त्यो जनताको विकल्प पनि राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेश संरचना खारेज गरौँ भनेर भनिरहेछ। हेर्नुहोस्,
हजुर।
त्यसै गरी गणतन्त्रले के गर्यो भन्ने सन्दर्भमा अब प्रश्नै राख्न परेन। हिजो अस्तिको दुईटा तिनवटा समाचार मात्रै हेरे पुग्छ। रोहिङ्ग्या शरणार्थी युएनएचसीआर को अगाडि गएर चाहिँ आन्दोलन गर्ने, त्यसपछि तिब्बती शरणार्थीलाई नेपाल सरकारले परिचय पत्र उपलब्ध गराउने, आर्थिक रूपले देश टाट पल्टिन आँटिसक्यो भन्ने तर पूर्वहरूलाई सेवा सुविधा दिने भनेर हिजो अस्ति भर्खर निर्णय गर्ने।
गराउने, त्यही त। यसमा कुरा गर्नुमा मैले फेरि भन्नु होला, मैले कुरा गरिहालेँ।
हजुर हजुर
करिब करिब 35 करोड जनसङ्ख्या भएको अमेरिकामा 252 जना भिआइपी रहेछन्।
हो
अब 3 करोड 2 करोड 92 लाख नेपाली नेपालमा चाहिँ 4860 जना भिआइपी रहेछन्। यो तथ्याङ्क हो, यो भिआइपीको सङ्ख्या भनेर
अहिलेसम्मका यो देशमा जनताको करको दुरुपयोग यसरी नै भइरहेछ।
हेर्नुहोस् न। कुनै पनि देशमा सबै बाँकी यहाँ 8-10 वटा देशको छ, सबै देशमा नेपालभन्दा 5 गुणा बढी जनसङ्ख्या देखियो कम्तीमा, होइन?
कतिपयले के भन्छन् भने नि अब
र कुनै पनि सबैभन्दा नेपाल पछिको एउटा देश रहेछ यो तपाईँको चीन। चीनमा पनि भिआइपी जनसङ्ख्या जम्मा 435 जना रहेछ, 1 अरब 45 करोड जनसङ्ख्या भएको देशमा।
यसमा होइन, यो भिआइपीको सङ्ख्या हेरेर मात्र भएन, त्यहाँ के पनि हेर्नु पर्यो भने त्यो देशको आर्थिक अवस्था के छ, त्यो देशले भिआइपीहरूलाई सुविधा दिइरहेको छ कि छैन त, त्यो पनि त हेर्नु पर्यो।
सुविधा छैन, हेर्नु पर्यो।
अमेरिका भनेको विश्वको शक्तिशाली राष्ट्र, आर्थिक रूपले पनि सैन्य रूपले पनि होइन, उसले आफ्ना भिआइपीहरू जो पूर्व भइसकेका छन्, खास गरेर पूर्वहरूको सवालमा पूर्वहरूलाई सेवा सुविधा दिन्छ कि दिँदैन त राज्य कोषले, त्यो कुरा हेर्नु पर्यो क्या हामीले।
हजुर हजुर हजुर,
चाइनालाई हेरिराख्दाखेरि चाइनाको अर्थतन्त्रलाई पनि त निहाल्नु पर्यो नि हामीले। यहाँ त कतिपय गणतन्त्रका अरौडे भरौडे कस्ता पनि छन् भने फलानु देशले त दिएको छ भन्छन्, त्यसो भए फलानु देशको जस्तो अर्थतन्त्र पुर्याउन अनि देऊ न त, फलानु देशको जस्तो नेपाली जनताको जीवनस्तर पुर्याइदेऊ, त्यसपछि हामी पनि पालिदिउँला तिम्रो भुपूहरूलाई।
हो त।
अनि जनता चाहिँ गरिबीमा चाहिँ पिसिनु पर्ने, यो देशको अर्थतन्त्र चाहिँ छोरी चेलीहरूले अरबमा गएर जवानी बेचेर पैसो पठाइदिएर चल्नुपर्ने, अनि त्यस पछाडि यिनका चाहिँ यी पूर्व भइसकेकाहरूलाई फेरि राज्य कोषबाट सेवा सुविधा दिनुपर्ने।
हजुर
पछि बडा दुःख लाग्दो कुरा छ। तर एउटा यथार्थ के हो भने प्रचण्डज्यूको एज अ सांसद पाउने जो सेवा सुविधा छ नि, त्यो सेवा सुविधामा कुन चाहिँ हाम्रो चेलीले अरबमा आफ्नो चाहिँ शरीर बेचेको छ त्यसको एउटा अंश जोडिएको छ।
हजुर, एकदमै सही भन्नुभयो।
शेरबहादुर देउवाको पनि त्यही हो, ओलीको पनि त्यही हो, अन्य लगायत जो पनि पूर्व भइसकेर पनि सेवा सुविधा लिनेहरू छन्।
यिनीहरूले लिने सुविधा भनेको खुन पसिना रगतबाट,
खुन पसिना रगत एकातिर बगेको छ, शरीर बेच्न बाध्य अर्कोतिर पारिएको छ।
त्यसबाट आएका रेमिटेन्सबाट,
त्यसबाट आएको रेमिटेन्सले यहाँका यी सांसद भनाउँदाहरू, पूर्व भइसकेकाहरू या वर्तमान भइसकेकाहरू, प्रशासक पूर्व भइसकेका वर्तमान भइसकेकाहरू, यिनको जीविका चल्दैछ, यिनको घर चल्दैछ, यिनको गृहस्थी चल्दैछ, यिनको गाडी चल्दैछ।
त्यो पनि यिनीहरू आफू चाहिँ देश बचाउँछु, जनतालाई माया गर्छु भन्छन्।
अनि लाज मान्ने कि नमान्ने भने क्या, तिम्रो छोरी चेली खाडीमा गएर शरीर बेचिरहेको छ, त्यसमा लाज मान्ने कि नमान्ने? त्यसले शरीर बेचेर पठाएको पैसाले तपाईँ चाहिँ सुविधा भोगिराख्नु भएको हो।
आफ्ना छोराछोरीहरूलाई त युरोप अमेरिका र नेपालमा भएकाहरूलाई पनि मेयर बनाइहालेछन् त यिनीहरूले जसरी पनि।
अनि त्यही त भनेको, उसको उनीहरूको घर परिवारको मान्छेलाई कसैले अलिकति मात्र पनि प्रश्न चिन्ह उठायो भने पुरै पार्टी पङ्क्तिमा चाहिँ आगो लाग्ने। अनि एउटा साधारण नेपालीको चाहिँ छोरीचेलीहरूले लाजमर्दो कुरा होइन, अरबमा नेपाली छोरीचेलीको स्थिति के छ त, कुन नजरले उनीहरूलाई हेरिन्छ त, त्यो विषयमा यी सांसद भनाउँदाहरू, यी चाहिँ नेता मन्त्री भनाउँदाहरू कहिले विचार गर्छन्, कहिले त्यो विषयमा सोध्छन् होला?
अनि यिनीहरूले त सोच्दै सोचेनन्।
केटा मान्छेको त कुरै सुन्नु, केटा मान्छेको त कुरै छोडिदिउँ हेर्नुहोस् होइन, त्यहाँ अब कतिसम्म चाहिँ अपमानित भएर जागिर खान परेको छ, कति गर्मीमा काम गर्नु परेको छ, दुर्घटना हुँदाखेरि रेस्ट गर्न समेत कम्पनीले दिइरहेको अवस्था हुँदैन। ती बेग्लै कुरा छन्। त्यो शरीरले पाउने दुःख एउटा छ, स्वाभिमानै बेचेर पैसा कमाउनु पर्ने अवस्था एउटा छ।
हजुर हजुर,
त्यो विषयमा यिनलाई लाज लाग्दैन। र पनि गणतन्त्र जिन्दाबाद छ, र पनि पूर्वहरूले सुविधा पाउनै पर्छ, र पनि यिनीहरू आफूले पाइरहेको सुविधाबाट एक पैसा घटाउन चाहँदैनन्। यिनले आफै कमाउनु पर्या भए के गर्थे होलान्, आफै कमाउनु पर्या भए यिनले के गर्थे होलान् भनेको जब यसरी जनताले शरीर बेचेर, श्रम बेचेर, पसिना बेचेर, रगत बेचेर तिरेको कर र पठाएको रेमिटेन्समा त यिनले एक पैसा छोड्न चाहेका छैनन्, उल्टा सेवा सुविधा बढाएका बढाइ छन् भने यिनले आफै कमाउनु परेको भए घर खेत बेचेर यदि यिनले चाहिँ आफ्नो चाहिँ गर्जो टार्न परेको भए यिनले त के गर्थे होलान् त?
बढाका बढाइ छन् नि।
देश बाँकी रहन्थ्यो होला त, देशै बेचेर यिन चाहिँ बस्थ्यो होला नि।
आज माओवादीले नै सङ्घीयता चाहिँ घाँडो भयो भने त आज देव गुरुङको त्यो सुन्यो।
एकदम इमान्दार भएर बोलेको देव गुरुङले धन्यवाद भन्नुपर्छ उहाँलाई, ढिलो भए पनि बुझ्नुभयो उहाँले यो सङ्घीयताको उपलब्धि होइन।
अनि यति पढे लेखेको विद्वान यस्ता नेताहरूलाई चाहिँ यति ढिलो बुद्धि चाहिँ कसरी आएन?
त्यो मात्र होइन, अब रवि लामिछाने जस्तो देशले चिनेको एउटा चाहिँ चर्चित पत्रकारले उहाँले
म यहाँ जाँदै थिएँ पहिले, जसले चाहिँ सङ्घीयता ल्यायो, म तपाईँलाई यो प्रश्न जान्छु अनि उत्तर दिनु अनि मजा आउँछ।
जसले सङ्घीयता लाए उनीहरू सङ्घीयता त्याग्दैछन्। एमाले त अब सङ्घीयता विरुद्ध आन्दोलितै हुने सम्भावना देखाएको छु मैले, किनभने गोकुल बास्कोटाहरूको अभिव्यक्तिहरू एकदम खरो रूपले आइरहेछ होइन। केपी ओलीले पनि सङ्घीयता मन परिरहेको छैन। बहुसङ्ख्यक नेताहरू अब सङ्घीयताको विरुद्धमा लागिरहेको बेलामा चर्चित सञ्चारकर्मी 3 करोड नेपाली जनताको ढुकढुकी रवि लामिछाने चाहिँ त्यही सङ्घीयता, अब सबै नेताहरू सङ्घीयता विरुद्ध गए जान थाले, रवि लामिछाने सङ्घीयतालाई बलियो बनाउनलाई एकाएक राजनीतिमा आएका छन्। यो परिदृष्टिलाई वा यो 15 दिनको यो डिसिजन उनको राजनीतिमा आउनलाई त होमवर्क त चाहिन्छ नि, होमवर्क गरेको कहिले कहीँ देखिएन, किनकि हामीले आफैले उहाँलाई प्रस्ताव गरेका थियौँ धेरै पटक तपाईँ राजनीतिमा आउनुहोस्, देश राख्नुहोस् भनेर।
हो
तर एकाएक राजनीतिमा आउने, त्यो पनि सङ्घीयता गणतन्त्र अँगालेर, धर्मनिरपेक्षता अँगालेर व्यवस्था विरुद्ध जान्न, अवस्था मात्रै परिवर्तन गर्छु भनेर यो आउनुलाई के सङ्केत गर्नुहुन्छ?
हो, यही व्यवस्था परिवर्तन गर्दिन, अवस्था परिवर्तन गर्छु भन्ने उहाँको अभिव्यक्ति र उहाँलाई चाहिँ उदाउँदो एउटा शक्तिको रूपमा हेर्ने जो युवा पङ्क्ति र चाहिँ एउटा चाहिँ नेपालको चाहिँ के भन्छन् यो अर्धबौद्धिक समुदाय छ होइन, आफूलाई एकदमै खतरा बौद्धिक ठान्छन् तर तिनको बौद्धिकताको लेभल जाँच्यो भने के पनि छैन। तिनलाई मैले सोध्न चाहेको प्रश्न यही हो कि व्यवस्था होइन अवस्था सुधार्छु, कसरी सुधार्ने अवस्था?
सङ्घीयतालाई मलजल गरेर
त्यो सङ्घीयता मैले भने नि 550 जना सांसद छन्, तिनले त राज्यको राज्यकोषबाट त ठुलो पैसा त तिनको सेवा सुविधामा गइरहेछ, तिनलाई पाल्नमा गइरहेछ, त्यो कसरी कटाउनुहुन्छ तपाईँले, कसरी घटाउनु?
8 खरब ऋण रहेछ पहिले सङ्घीयता लागिकन, आज 18 खरब पुग्यो।
18 खर्ब पुगिसक्यो ऋण, कसरी यो चाहिँ तपाईँले म्यानेज गर्नुहुन्छ? भ्रष्टाचार हटाउँछु त भन्ने, तर यहाँ भ्रष्टाचार त्यो देखिने भ्रष्टाचार होइन कि नदेखिने नीतिगत भ्रष्टाचारहरू छन्। त्यो तपाईँले सोचेको जस्तो एकै रातमा त्यो चेन्ज गर्छु भनेर यहाँ हुनेवाला केही पनि छैन होइन।
ठिक छ, ती मान्छेहरूलाई होइन, रविजीको आगमनलाई यहाँले कसरी हेर्नु भएको छ
समस्या त्यसमा पछि जाउँला। समस्या जहाँनिर छ नि जरोसहित उखेलेर फाल्ने आँट गर्नु पर्यो क्या।
भनेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र उखालेर फाल्नु पर्यो।
सङ्घीयता यो बिचको जुन छ नि यो प्रदेश संरचना, पहिला प्रदेश संरचना थिएन, प्रदेशको भ्रष्टाचार भन्ने कुरो थिएन।
थिएन,
प्रदेश संरचना निर्माण भयो त प्रदेशमा भ्रष्टाचारका कुराहरू आए हैन। प्रदेश संरचना थिएन त यो 550 जना पाल्ने कुरो पनि थिएन।
थिएन।
अब यो प्रदेश संरचनामा 550 जना त पाल्न पर्यो नि, करोडमा जाला अरबमा,
550 जनाको ठाउँमा उनीहरूलाई राख्ने कर्मचारी जोड्ने अर्को हजारौँ मान्छे थपिन्छन्।
त्यो त ठुलो दायरा छ, तर निर्वाचित त्यति छन् होइन। अनि 550 जना पाल्नलाई करोडमा होला, अरबमा होला, खरबमा होला, जति खर्च भइरहेछ जनताले तिरेको कर खरब खर्च भइरहेछ नि त। भनेपछि तपाईँ के सुधार्ने कुरा गरिराख्नु भएको छ? सुधारिने कुरो के पनि छैन।
छैन।
अब उहाँको आगमन जुन भयो, उहाँको आगमन चाहिँ के हो भन्दाखेरि एकातिर स्वतन्त्रहरूको चाहिँ लहर चलिराखेको स्थानीय निर्वाचनका कारणले बालेनले जिते, हर्कले जिते होइन, गोपी दाईले जित्नुभयो, अर्को दुई चारजना अरूले जितेको देखियो।
बालेनले जिते, उता हर्कले जिते, भुइँमा आयो, 13 ठाउँ आएछन् स्वतन्त्र।
त्यसो भएपछि उहाँलाई पनि के लाग्यो भन्दाखेरि यो राइट टाइम हो राजनीतिमा आउने भन्ने, राइट टाइम नै हो, यसमा चाहिँ टाइमिङ गलत भयो भन्न खोजेको पनि होइन। तर एजेन्डा तपाईँ जस्तो बुझेको मान्छेले कङ्ग्रेसकै चाहिँ माओवादीकै, एमालेकै, जनता समाजवादीकै, नेकपा यसकै एजेन्डा बोक्नु थियो भने तपाईँले किन चाहिँ आफ्नो चाहिँ पत्रकारिताको करियरमा यी राजनीतिक दलहरूलाई गाली गरेको त?
हजुर।
यदि समाजवाद भन्ने कुरो वास्तवमै यथार्थमै व्यवहारमै लागू हुन सक्ने चिज हो भने दुनियाँमा कतिवटा देशमा समाजवाद छ त?
हजुर हजुर।
कति वर्षदेखि लागू भएको छ त? कङ्ग्रेसले समाजवाद बोकेको 70-71 वर्ष पुगिसक्यो, किन लागू गर्न सकेन? एमाले समाजवाद किन लागू गर्न सकेन? प्रचण्डज्यूले किन सक्नु भएन? अनि गफ समाजवादका हान्ने अनि शरीरमा चाहिँ पुँजीवादको लेपन लाएर हिँड्ने। तपाईँ प्रचण्डज्यूको लुगामा समाजवाद देख्नुहुन्छ कि पुँजीवाद देख्नुहुन्छ? रवि लामिछानेज्यूको शरीरमा तपाईँ पुँजीवाद देख्नुहुन्छ कि समाजवाद देख्नुहुन्छ त? अनि जीवन चरित्र पुँजीवाद छ, गफ हाँकिरहेको छ समाजवादको, यो दोहोरो नीति किन बोकेको? कमसेकम अहिलेको दुनियाँमा पुँजीवादभन्दा पर गएर हामी अर्को व्यवस्थाको चाहिँ कल्पना गर्न गाह्रो छ भन्ने कुरो स्वीकार्न पर्यो क्या।
हजुर
हेर्नुहोस्, किनभने बिना पुँजी त यहाँ के पनि चल्नेवाला छैन।
हजुर।
र यदि पुँजीवाद गलत हो भने नेपाल सरकारले खोलेका तमाम उद्योग कल कारखानाहरूलाई फेरि निजी कम्पनीमा किन बेचेको तपाईँहरूले? समाजवादी व्यवस्था ल्याउन खोजेको थियो भने त सरकारको लगानी गरेको कल कारखाना त तपाईँले जोगाउनु पर्ने थियो त, किन बेचेको? आयल निगमलाई तपाईँले किन टाट पल्टाइदिएको यदि तपाईँ समाजवादी व्यवस्थामा जाने हो भने?
त्यस्ता त धेरै सरकारले को स्वामित्व रहेको उद्योग कल कारखाना बन्द गराए।
हो नि, त्यही भने कि मैले पब्लिकले यो कुरा बुझ्दिन पर्यो क्या। पब्लिकले यो चाहिँ समाजवाद नामको मन्द बिख पिएर बाँच्नु भएन नि, बुझिदिनु पर्यो नि यो कुरा। यो के हो त समाजवाद भने? कमसेकम प्रचण्डज्यूले सुटेड बुटेड भएर चिल्लो चिल्लो भएर पब्लिकको अगाडि जाँदाखेरि सोध्नु पर्यो, समाजवादमा यस्तै लुगा लाउँछन् भन्नु पर्यो।
हजुर
त्यति त एउटा क्वेसन गर्ने क्षमता त राखिदिनु पर्यो नि। आज यो नेपाल सरकारको एउटा मिटिङ बस्यो भने 15 लाख 20 लाख रुपियाँ खाजा खर्च उठ्छ।
हो
त कमसेकम जनताले सोध्नु पर्यो समाजवादमा यस्तै हुन्छ भनेर। कुन चाहिँ सङ्केत हामीले देखाएको छौँ र यो समाजवादतिरको यात्रामा सरकार भने? तर संविधानमा समाजवाद लेखेको छ, अनि यात्रा समाजवादको भनेको छ, व्यवहार पुरै पुँजीवादको समातेको छ।
हजुर।
अनि समाजवादको कुरो गर्ने सरकारी चाहिँ जति पनि उद्योग कल कारखाना छन् धमाधम तिनलाई चाहिँ डुबाउँदै जाने, तिनलाई चाहिँ बेच्दै जाने, त्यो चाहिँ निजी क्षेत्रलाई जिम्मामा लाउँदै जाने, कस्तो खालको समाजवाद ल्याउन खोज्या तपाईँले? समाजवादमा त निजी कम्पनीहरूलाई त उद्योग बेच्ने चलन त हुँदैन, यो त पुँजीवादमा हुने चलन हो। त यतिखेरको नेपालको रियालिटी भनेको पुँजीवाद हो, समाजवाद होइन। यतिखेरका यी समाजवाद नामका जति पनि राजनीतिक दल छन् सबैको यथार्थ पुँजीवाद हो।
होइन, यिनीहरूले ल्याएका होइन रहेछन् भन्ने यो सङ्घीयता गणतन्त्र यिनीहरूले ल्याएका होइन रहेछन् भन्ने ज्वलन्त उदाहरण नि अभिषेकजी।
बुझेकै छैनन्।
कानुनी रूपले सङ्घीयतालाई साह्रै कमजोर बनाएर छन्, बलियो बनाउनुतिर कुनै पनि पार्टी लागेको रहेनछन्। आज मैले समाचार पढेको थिएँ, जब अहिले सत्ता र शक्तिमा रहेका पार्टीहरू नै सङ्घीयता विरोधी भइराख्दाखेरि यो बेलामा रवि लामिछानेले सङ्घीयतालाई मलजल गर्ने काम चाहिँ किन गरे होलान्? जुन शक्तिहरूले हिजो सङ्घीयता ल्याए ती शक्तिहरूबाट चाहिँ यी दलहरूले चाहिँ त्यसलाई संस्थागत गर्न नसकेको अवस्था हो। संस्थागत भइसकेको रहेछ नि सङ्घीयता, किन पूर्णता दिनै सकेको छैन। त्यसलाई पूर्णता दिनलाई कतै त्यही शक्तिहरूले रविलाई चाहिँ एउटा शक्तिको रूपमा पठाएको त होइन, सेलाउन आँटेको मुद्दालाई चाहिँ फेरि पुनर्जागरण गराउन पठाएको त होइन।
हुन सक्छ, हुन सक्छ, किनभने
होइन, तपाईँ जतिको एउटा खरो वक्ताले सत्यलाई टेकेर बोल्नुपर्छ, किनभने डराउनु हुँदैन। जो सुकै सञ्चारकर्मी हुन्, जो सुकै ठुलो सानो हुन्, सवाल देशको छ। एउटा अनुहार ताली र गालीको हामी पछि नलागौँ। वीर गोर्खाली परिवारले सुरुमा धेरै वर्णन गरेको, उहाँको कार्यक्रममा गएर पार्टी प्रवेश गर्छु पनि हामीले भनेकै हो। जब सङ्घीयता अँगाल्नुभयो, समानुपातिकलाई बढी फोकस गर्नुभयो वा व्यवस्था होइन अवस्था परिवर्तन गर्न आउनुभयो भनेपछि आधा कार्यक्रममा निक्लेको म
यस्तो छ, पार्टी घोषणाको दिन त सायद उहाँले आफ्नो एजेन्डाहरू प्रश्न पार्नु भएको थिएन होला, सङ्घीयता स्वीकार्नु भएको
पारिसक्नु भएको थियो। सङ्घीयता त कुनै हालतमा स्वीकार्नु भएको थियो, एकदमै अझ बलियो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी मुख्यमन्त्री भन्नुभएको छ झन् उहाँले, त्यो झन् बलियो बनाउनु खोज्यो भने।
हो, त्यसलाई बलियो बनाउनु खोज्यो। त्यही भने मैले अब त्यो चाहिँ तपाईँले भनेको कुरा हुन पनि सक्छ, बिना प्रमाणको त बोल्न अलिक गाह्रै हुन्छ होइन। तर मैले जोड्न खोजेको कहाँनिर हो भन्दाखेरि नेपालमा सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र भन्ने वर्तमान व्यवस्था छिराएको युरोपले हो। किन भन्दा जब यो सुरुवाती दिनहरू थियो, सुरुवाती दिनहरूमा सङ्घीयताको सबैभन्दा ठुलो प्रवक्ता भनेको जनता समाजवादी पार्टी र बाबुराम भट्टराई लगायतका मान्छे थिए।
हजुर।
त्यो बेलामा यी मान्छेहरू युरोपियन युनियनका पदाधिकारीहरूसँग एकदमै हिमचिम भएको थियो यिनीहरूको।
हजुर।
युरोपियन युनियनले दिएका चाहिँ ती प्रोजेक्टका रिपोर्टहरू समातेर त्यसलाई चाहिँ राजनीतिक दस्तावेज बनाएर हिँड्ने, तिनका चाहिँ भाषालाई जस्ताको त्यस्तै समातेर बोल्ने, तिनले सिकाएका कुरा जनतामा लिएर जाने काम यिनीहरूले व्यापक मात्रामा गरेका थिए।
हजुर।
र सङ्घीयता टिकाउनकै लागि भनेर युरोपियन देशहरूले नेपालमा लगानी गरिदिएको कुरो पनि सत्य।
हजुर।
आज त्यही कारणले गर्दा यो चाहिँ युरोपियनले पैसा फाली फाली चाहिँ ल्याइदिएको व्यवस्था, आजसम्म टिकाइदिएको व्यवस्था मलजल गर्नको लागि, त्यसलाई अझ सुदृढ बनाउनलाई, अझ मजबुत बनाउनको लागि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको चाहिँ नीति लिएर, प्रस्ताव लिएर रवि लामिछानेजी आउँछन् भने शङ्का गर्ने ठाउँ रहन्छ।
अनि उनी त हजुर हजुर, हामीले त्यही भनेको तपाईँलाई, यदि तपाईँको नेपाली जनता सङ्घीयता विरुद्ध छन् भन्ने कुरो त ज्वलन्त उहाँलाई त थाहा छैन होला, सञ्चारकर्मीलाई, आम जनतालाई थाहा भएको कुरा।
अब सङ्घीयता
जनता विरुद्धमा छन्, त्यही एजेन्डा बोकेर उहाँले गर्न खोजेको के हो?
सुन्नुहोस्, यो रविजीको कुरा भयो, तर पब्लिकले पनि त अब यो सङ्घीयता जस्तो घाँडो विषयवस्तुलाई झन् बलियो बनाउन, झन् सुदृढ बनाउन आएको पात्र भनेर पब्लिकले चिन्ने कि नचिन्ने त? अब पब्लिक चनाखो हुने कि नहुने त?
चिन्नु पर्यो। हजुर।
युवाहरू चनाखो भइदिने कि नभइदिने त? कुरो त्यहाँनिर पनि हो क्या। सिक्काको एउटा पाटो मात्र हामी नहेरौँ, दोस्रो पाटोमा जुन जनता उभिएको छ, मतदाताको रूपमा, भोट ब्याङ्कको रूपमा जो उभिएको छ, त्यसले पनि त चनाखो भइदिनु पर्यो त।
होइन, यस्तो यसलाई फेरि यतातिर पनि हेर्नु अभिषेकजी, तपाईँ स्वयं राप्रपाबाट बिलोङ गर्नुहुन्छ, तर पार्टीभन्दा माथि उठेर जहिले पनि देशको लागि बोलेको पाइयो। तर तपाईँसँग म खुलेर बोल्न चाहन्छु, रवि लामिछाने र उसको अभियानले स्वतन्त्र जुन राष्ट्रिय स्वतन्त्र पार्टी जुन स्वतन्त्रकोमा रहेका न्युट्रल जनतालाई तान्ने उनको भनेर त मान्छेले विश्लेषण गरे, तर उनको फोकस चाहिँ सबभन्दा बढी राप्रपाका नेता कार्यकर्ता तान्नलाई रहेको देखियो। ज्वलन्त उदाहरण, किन पछिल्लो अवस्थाको केही तपाईँको चर्चित व्यक्तिहरूलाई तान्ने, स्वयं मलाई पनि तान्ने ठुलो प्रयास रहेको छ। म ज्वलन्त उदाहरण हो।
होइन?
यो तान्ने कुरामा सुन्नुहोस्,
यसलाई कसरी हेर्नुपर्छ? लिङ्गदेनलाई कमजोर बनाउने होइन, अन्त त थाहा छैन, उद्देश्य समानुपातिकमा बढी फोकस हुनु, रविजी आफै प्रत्यक्षमा चुनाव लड्ने घोषणा नगर्नु, तोकेरै शेरबहादुर देउपा, केपी ओली र प्रचण्डको क्षेत्रमा लड्दिनँ भन्नु, र मैले त मेरो क्षेत्र जहाँ मैले 4 नम्बर क्षेत्रमा चुनावी घोषणा गरेको छु त्यहाँ र रविजी लड्नु भने उहाँलाई जिताउने ग्यारेन्टी गर्छु, उहाँले जित्नुहुन्छ, तर गगन थापा विरुद्ध भयो भने लडेर देखाउनुहोस् भनेर मैले उहाँलाई निमन्त्रणा गरेको छु।
हो,
त्यसमा पनि उहाँ बेजवाफ हुनु, उहाँको पार्टीमा तान्नलाई चाहिँ हामीसँग बोल्ने समय हुने, तर हामीले प्रस्ताव गरिराख्दाखेरि यो प्रस्तावमा त उहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ नि, त्यो नगर्नु। यी सारा कुराको कारणले चाहिँ उहाँ विशेष गरी लिङ्गदेनको पपुलारिटीलाई कम गराउनलाई वा राप्रपालाई कमजोर बनाउनलाई समानुपातिक र राप्रपाका जुझारु युवा नेताहरू वा राप्रपा लिङ्गदेनको पछि लागेका युवा नेताहरूलाई तान्न खोजेको हो कि जस्तो लागेर भने हो। एउटा उदाहरण म आफै हो, मलाई पनि तान्न खोजेको थियो।
तानेर तानिने नेता कार्यकर्ता पनि मूर्ख नै हुनु फेरि, हैन।
हो, त्यो त ठिक सही हो।
अनि तानिने कस्तो हुन्छ भन्दा हिजोको दिन पनि नजिक थियो, आज पनि नजिक छ, त्यो मान्छे तानिएर जाने हो।
हजुर हजुर
कतिपय यहाँ अरू पनि छन् राजीनामा दिनेहरू, तिनको मैले राजीनामाहरूको भाषा हेरेर आएको छु, ठ्याक्क त्यो चाहिँ यता राजीनामा दिएर उता कमल थापाको पार्टी जोइन गर्ने जतिजना थिए सबैको भाषा एउटै छ।
हजुर
त्यो के हो त भन्दाखेरि उता थिए, उताबाट प्रस्ताव आयो यसरी यसरी लेख भनेर एउटै मजमुनको भाषा उनीहरूलाई दिइएको छ र त्यही अनुसार राजीनामा दिँदै कमल थापाको पार्टीमा उनीहरू गइरहेका छन्।
हजुर हजुर
त यतापट्टि अब चाहिँ रवि लामिछानेले तान्न खोजेका या रवि लामिछानेले तानेका मान्छेहरू पनि के हो त भन्दा मैले जोड्न खोजेको त्यही सन्दर्भमा हो।
हजुर
हिजो पनि रवि लामिछानेसँग नजिक थिए, आज पनि रवि लामिछानेसँग नजिक हुन चाहन्छन्, त्यस कारणले उनीहरू पार्टीबाट निस्केर जान खोजिरहेका छन्, गइरहेको छन्।
हजुर हजुर
त्यो ठुलो कुरो भएन। तर मैले जोड दिन खोजेको विषय के हो भन्दाखेरि गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र समाजवाद यो चारवटा चाहिँ विष वृक्ष हो।
हजुर।
यो चारवटा विष वृक्षले देशलाई बर्बाद बनाइसक्यो। अब पनि जनताले यही एजेन्डा बोकेर हिँड्नेहरूलाई नै पत्याउँदै जाने हो भने केही समयपछि देश लिलाम हुन्छ, त्यस पछाडि रोएर काम छैन। मैले जोड्न खोजेको त्यहाँनिर। त्यस कारणले यदि हामी देश जोगाउन चाहन्छौँ भने यो सङ्घीयता, समाजवाद, धर्मनिरपेक्षता, गणतन्त्रको नारा बोकेर आउने जोसुकै होस् त्यसलाई नपत्याउँ कि त्यसलाई बहिष्कार गरौँ।
त्यसलाई बहिष्कार गर्नु।
अनुहार हेरेर हुँदैन नि, बोली हेरेर हुँदैन, नीति हेर्न पर्यो, नीति हेर्न परेन।
हजुर हजुर।
अहिले जस्तो हेर्नुहोस्, अब धर्म संस्कृतिको विषयमा त घरिघरि केपी शर्मा ओलीजी बोलिराख्नु भएको छ, शेरबहादुर देउवाजी पनि कता कता त्यही त मठ मन्दिर डुल्नु भएको छ हैन।
माधव नेपालसम्मले बोल्न थाले अलिअलि।
यी धर्मनिरपेक्षतावादी राजनीतिक दलका प्रचण्डको कुरा गरे पनि, केपी ओलीको कुरा गरे पनि, माधव नेपालको कुरो गरे पनि, यो के अरे हाम्रो शेरबहादुर देउवाजीको कुरो गरे पनि मठ मन्दिर त डुलिराख्नु भएको छ, तर रुद्राक्षको माला हालेर फोटो त खिचिराख्नु भएको छ।
हजुर
तर उहाँको पार्टीको विधानमा के छ भन्ने कुरा हो कि उहाँको पार्टीको विधानले धर्मनिरपेक्षता स्वीकार गर्छ कि धर्मसापेक्षता स्वीकार गर्छ त? कुरो त त्यहाँनिर हो नि त। नीतिगत हिसाबले हेऱ्यो भने उहाँहरू कोही पनि धर्मसापेक्षताको पक्षमा हुनुहुन्न हो। त्यो कलेवर हेरेर झुक्किने काम नगरौँ, नीति हेरौँ, विधान हेरौँ, विधानले के बोल्छ त, प्रशिक्षणले के बोल्छ त, त्यो कुरो दर्शनले के बोल्छ त भन्ने कुरा हो त।
हजुर
त्यो सवालमा के हो भन्दा पार्टीको विधानले धर्मसापेक्षता मागेको राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो।
हजुर
पार्टीको नीतिले, पार्टीको सिद्धान्तले, पार्टीको प्रशिक्षणले धर्मसापेक्षता मागेको राप्रपा मात्रै हो।
हजुर।
त यो त लाइन क्लियर गर्न पर्यो नि त। आज चाहिँ माधव नेपालले रुद्राक्षको माला लाउनु भयो भन्दैमा हिजो माधव नेपालले होली वाइन कार्यक्रम गरेको बिर्सिन मिल्छ?
त्यही त,
हिजोको संविधानमा धर्मनिरपेक्षता साइन गर्ने माधव नेपाल हो भन्ने कुरो बिर्सिन मिल्छ?
त्यही त, जनता झुक्याउने उनीहरूको रणनीति हो यसमा।
त्यही भएर यी प्रवृत्ति, पात्र, नीति, विधान, सिद्धान्त, दर्शन, प्रशिक्षण भन्ने कुरालाई विचार गरेर समर्थन र विरोध हो, व्यक्तिसँग मतलब होइन।
हजुर।
व्यक्ति त कमजोरी हुन्छन्, 100% सही त कोही पनि हुँदैन।
तपाईँहरू त साह्रै शक्तिशाली हुनुहुन्छ एजेन्डाको हिसाबले, किनभने सबै पार्टीहरू एकातिर छन्, राप्रपा मात्रै एकातिर छ जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जडोदेखि उखालेर फाल्छु भनिरहेछ।
स्वयं एजेन्डा त्यही मैले भने नि एकातिर छन्, हामी एक्लै नदीको दोस्रो किनारा बनेर हामी एक्लै छौँ। हो त्यही भने नदीको एक्लो किनारा भएर सिक्काको दोस्रो पाटो भएर एक्लै उभिएको राजनीतिक शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो,
देशको आन्तरिक राजनीतिक शक्तिसँग त अलग, अन्तर्राष्ट्रिय शक्तिसँग लडाइँ लडिरहेछ। कति ठुलो वीर योद्धा होला नै राजेन्द्र लिङ्गदेन, बाफ्रे बाफ्रे।
यो मान्नुपर्छ। त्यही भएर त मैले भने नि हामी उहाँको विचारका सिपाही हौँ क्या। विचारका सिपाही भएपछि सिपाहीले पद खोज्दैन, व्यक्तिगत स्वार्थ खोज्दैन, जिम्मेवारी खोज्छ।
यो मनोज सापकोटा पनि उहाँको विचारको र उहाँको व्यक्तित्वको
आवश्यकता हो यतिखेर देशको।
धेरै ठुलो सिपाही हो।
तपाईँ जस्तो युथहरू या भनौँ म जस्तो युथहरूले यतिखेर उहाँलाई चाहिँ नेतृत्व मानेर उहाँको नेतृत्व स्वीकार गरेर उहाँको विचारलाई, उहाँको चाहिँ सोचलाई, उहाँको चाहनालाई यदि बोकेर हिँडेनौँ भने केही वर्ष कुर्नुपर्छ, देश लिलाम हुन्छ। आज श्रीलङ्काको हालत के भएको छ?
त्यसैले अबको 5 महिना युद्ध स्तरमा तपाईँहरू काम गर्दै हुनुहुन्छ, हामीलाई पनि त्यो भन्नुहुन्छ।
यो आवश्यकता छ। हामी सबैलाई आह्वान पनि गरेका छौँ, सबैको दायित्व पनि हो। श्रीलङ्कालाई हेरौँ र नेपालले बोकेको 18 खर्ब ऋणलाई हेरौँ, त्यस पछाडि मेरो पार्टी, मेरो नेता, मेरो नीति, मेरो सिद्धान्त भन्ने कुरा मूल्याङ्कन गरौँ।
हजुर,
यो सङ्घीयता ठिक छ कि छैन भन्ने कुरो टाट पल्टेको श्रीलङ्कालाई र 18 खर्ब ऋण बोकेको नेपाललाई हेरेर मूल्याङ्कन गरौँ।
गरौँ।
यो गणतन्त्र ठिक छ कि छैन भन्ने कुरो टाट पल्टेको श्रीलङ्का र 18 खर्ब ऋण बोकेको नेपाल हेरेर निर्णय गरौँ। हामी हावातालमा निर्णय गर्नुहोस् भनेको छैनौँ नि। त आँखा अगाडि देश बर्बाद हुन आँटिसक्यो भन्ने देख्दा देख्दै पनि नबुझ्ने हो भने अनि हाम्रो देश लिलाम भए पछाडि रोएर काम छ त नि।
हस् अभिषेकजीले यो कुरालाई चाहिँ नेपाली जनताले नजिकबाट निहालेर हेरौँ भन्नुभएको छ। यो आग्रहलाई तपाईँहरूले मानेर पक्कै पनि एकचोटि देश र जनताको अवस्था भोलिको दिनमा कहाँ पुर्याउने, देश बचाउने, देश बनाउने कि सङ्घीयता र यो गणतन्त्रलाई स्वीकारी, धर्मनिरपेक्षतालाई स्वीकारी ती दलालहरूलाई साथ दिएर यो देश बेच्ने दिशातिर जाने, कृपया तपाईँहरूले सोची सम्झी देश बचाउने अभियानमा साथ दिनुहुनेछ भन्ने अपेक्षासहित यो महत्त्वपूर्ण समय र संवादको लागि अभिषेकजी जय शम्भु।
जय शम्भु हजुर।